समानुपातिक सूचीको विवादले घेरिए कुलमान, दिए दुई आफन्तले नाम फिर्ता लिने वचन। विद्युत प्राधिकरणमा चम्किएका कुलमान घिसिङको राजनीतिक यात्राको सुरुवात नै विवादको घेरामा तानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेर 18 सिटको भाग पाएको उज्यालो नेपाल पार्टीभित्र समानुपातिक सूचीलाई लिएर तीव्र असन्तुष्टि चुलिएको हो। बौद्धमा बसेको केन्द्रीय समितिको बैठकमा सदस्यहरूले कुलमानमाथि मेरिटोक्रेसीको नाममा नेपोटिजम गरेको गम्भीर आरोप लगाएका छन्। पार्टी सदस्यहरूका अनुसार कुलमानले समानुपातिक सूचीमा आफ्ना आफन्त, सचिवालयका कर्मचारी र छिमेकीहरूलाई प्राथमिकता दिएका छन्। केन्द्रीय सदस्य प्रवीण तामाङले त आदिवासी जनजातितर्फ पहिलो नम्बरमा रहेका डाक्टर राम लामाको नामलाई लिएर प्रश्न नै उठाएका थिए। उनले कुलमानले टिकट बेचेको भन्दै डाक्टर लामाको नाम फिर्ता लिन माग गरे। डाक्टर लामा कुलमानका भान्जा हुन्। चर्को विरोध र नाराबाजीपछि विवादलाई मत्थर पार्न कुलमानका दुई आफन्तले बन्द सूचीबाट नाम फिर्ता लिने वचन दिएका छन्। बैठकमा शङ्कर ढकाल लगायतका नेताहरूले कुलमानको कार्यशैलीमाथि प्रश्न उठाउँदै पार्टीभित्र व्यक्तिको भन्दा विधिको शासन हुनुपर्ने अडान राखेका थिए। रासोपासँगको एकताको हप्ता दिन नबित्दै उज्यालो नेपालभित्र देखिएको यो किचलोले आगामी निर्वाचनमा पार्टीको छविमा कस्तो असर पार्छ त्यो भने हेर्न बाँकी छ।